उत्पत्ति अध्याय 14। लोतको कैद र छुटकारा। यसै समयमा शिनारका राजा अम्रापेल, एल्लासारका राजा अर्योक र एलामका राजा कदोर्लाओमेर तथा गोयीमका राजा तिदालले सदोमका राजा बेरा, गमोराका राजा बिर्शा, अदामाका राजा शिनाब, सबोयीमका राजा सेमेबेर र बेलाका अर्थात् सोअरका राजाका विरुद्धमा युद्ध गरे। तिनीहरू सारै सिद्दीम अर्थात् खारा समुद्रको बेसीमा जम्मा भए। 12 वर्षसम्म त तिनीहरू कदोर्लाओमेरको अधीनमा बसेका थिए, तर 13औँ वर्षमा तिनीहरूले विद्रोह गरे। 14औँ वर्षमा कदोर्लाओमेर र उनका मित्र राजाहरू आएर अस्तेरोतकर्नैममा रपाईहरूलाई, हाममा जुजीहरूलाई, शावेकिर्यातैममा एमीहरूलाई तथा होरीहरूलाई सेईरको पहाडी देशमा मरुभूमिनेर भएको एलपारानसम्म अधीन गराए। त्यसपछि उनीहरू फर्केर एनमिश्पातमा अर्थात् कादेशमा आएर अमालेकीहरूको जम्मै देशलाई र हासेसोन तामारमा बस्ने एमोरीहरूलाई पनि अधीन गराए। तब सदोम, गमोरा, अदमा, सबोयीम र बेलाका अर्थात् सोअरका राजाहरू निस्केर सिद्दीमको बेसीमा उनीहरूसित युद्ध गर्नलाई मोर्चा बाँधेर जम्मा भए। एलामका राजा कदोर्लाओमेर, गोयीमका राजा तिदाल, शिनारका राजा अम्रापेल, एल्लासारका राजा अर्योकसित यी पाँच राजाहरूका विरुद्धमा चार राजाहरू। सिद्दीमको बेसी चाहिँ अलकत्राले धापले भरिएको थियो र सदोम र गमोराका राजाहरू भाग्दा भाग्दै तिनीहरूका कोही मानिसहरू त्यहीँ जाकिए। बाँकी मानिसहरू चाहिँ पहाडतिर भागे। ती चार राजाहरूले सदोम र गमोराका जम्मै मालसामान र खानेकुरा लिएर आफ्नो बाटो लागे। उनीहरूले सदोममा बसेका अब्रामका भतिजा लोतलाई पनि तिनका सबै मालसामान समेत लिएर गए। उम्केर भागेको एकजनाले आएर हिब्रू अब्रामलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेरको भाइ एमोरीको मम्रेका फाँटका रूखहरूनेर बसेका थिए। तिनीहरू अब्रामसित मित्रभावमा थिए। अब्रामले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गर्न राति आफ्ना दासहरूका बीचमा दलदल बनाएर उनीहरूलाई परास्त गरे र दमस्कसको उत्तरतर्फको होबासम्मै उनीहरूलाई खेदे। तिनले सबै मालसामान र तिनका नातेदार लोतलाई र तिनका धनसम्पत्ति, स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। कदोर्लाओमेर र तिनका मित्र राजाहरूलाई जितेर फर्कँदा शावेको उपत्यका अर्थात् राजाको उपत्यकामा सदोमका राजा तिनलाई भेट गर्न आए। मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिएका। अनि शालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्रामकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए। तब सदोमका राजाले अब्रामलाई भने, मलाई मानिसहरू मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख्नु। तर अब्रामले सदोमका राजालाई भने, स्वर्ग र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फित्ता वा तपाईँको कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्रामलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नुहुनेछ। मसँग हुने मानिसहरूले जति खाएका र तिनीहरूका भागबाहेक म केही हिस्सा लिने छैन। आनेर, एस्कोल र मम्रेले चाहिँ आफ्ना भागहरू लिउन्।